नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी रूपन्देही जिल्लामा जडीबुटी खेतीको सम्भावना बारे जिल्ला वन कार्यालय रूपन्देहीका वन अधिकृत दीपक गेवालीसँगको कुराकानी, विभिन्न समस्याका कारण नेपालका घरेलु तथा साना उद्योगको सोचे जस्तो विकास हुन सकेको छैन एक रिपोर्ट, नेपाल व्यापार एकीकृत रणनीति 2010 ले छनौट गरेका थप 3 वस्तुको प्रवर्धनमा अन्तर्राष्ट्रिय निकायको चासो र अदुवाको मूल्य बढेपछि पाल्पामा अदुवाको बिउ अभाव सम्बन्धी खबर सुनाउनेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले छनौट गरेका थप 3 वस्तुहरू चाँदीका गहना, मह र श्रमको प्रवर्धनमा अन्तर्राष्ट्रिय निकायले चासो देखाएको छ। जर्मन अन्तर्राष्ट्रिय सहयोग संस्था जीआईजेडले ब्रान्डिङ र प्रवर्धनका लागि चासो देखाएको हो। थप 3वटा वस्तुको प्रवर्धनका लागि परियोजना निर्माण गर्न प्रस्ताव गरे अनुसार प्रारम्भिक चरणका काम अघि बढ़िसकेको वाणिज्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। नेपालको व्यापार क्षेत्रको विकासका लागि आर्थिक तथा प्राविधिक सहयोग गर्ने जीआईजेड प्रमुख दातृ निकाय हो। चालू आर्थिक वर्षको पछिल्लो 6 महिनामा चाँदीको गहनाको निर्यात 65% घटेर 31 करोड़ रूपियाँमा सीमित भएको छ। यसअघि इन्हान्स्ड इन्टिग्रेटेड फ्रेमवर्क EIF ले अदुवा, च्याङ्रा पस्मिना र जडीबुटीको प्रवर्धन र ब्रान्डिङका लागि 60 करोड़ रूपियाँ भन्दा बढ़ी आर्थिक सहयोग गर्दै आएको छ।
अदुवाको मूल्य बढेपछि पाल्पामा अदुवाको बिउ अभाव भएको छ। अदुवाको भाव बढेपछि किसानले बिउ समेत नराखी बिक्री गर्दा समस्या आएको जिल्ला कृषि कार्यालय पाल्पाले जनाएको छ। वैशाख महिनामा अदुवा लगाउने समय भएकाले पाल्पाका किसान यति बेला अदुवाको बिउ खोज्न छिमेकी जिल्लाहरू धाउन थालेका छन्। पाल्पामा यति बेला नयाँ अदुवाको माउ धार्नीको 150 रूपियाँ पुगेको छ भने पुरानो माउ अदुवाको मूल्य 200 रूपियाँ धार्नी पर्छ। तर अघिल्लो वर्ष सोही अदुवाको मूल्य 40 रूपियाँ धार्नी थियो। नेपालबाट सबैभन्दा बढी अदुवा भारत निकासी हुन्छ, जसमध्ये पाल्पाबाट मात्र 10 करोड़ रूपियाँ भन्दा बढीको अदुवा भारत निकासी हुने गर्छ।
खबरपछि अब जडीबुटीका कुरा।
रूपन्देही जिल्लाका केही सामुदायिक वनभित्र जडीबुटीको सम्भावना रहेको छ। खास गरी सामुदायिक वनभित्र अमला, कुरिलो, सर्पगन्धा लगायतका जडीबुटीको सम्भावना रहेको छ। जिल्ला वन कार्यालयले पनि जडीबुटी खेतीको विकासका लागि केही सामुदायिक वनभित्र कार्यक्रम शुरू गरेको छ भने विकासका थप कार्यक्रम सञ्चालन गर्ने बताएको छ। रूपन्देही जिल्लामा जडीबुटी खेतीको सम्भावनाबारे जिल्ला वन कार्यालय रूपन्देहीका वन अधिकृत दीपक गेवालीसँग बुटवल सहकर्मी प्रकाश गौतमले कुराकानी गर्नुभएको छ।
रूपन्देही जिल्लाको हकमा कुरा गर्दाखेरि विशेष गरी यो ठूलो दाना भएको अमला जुन यसको प्राकृतिक बिउ चाहिँ इन्डियाबाट ल्याइन्छ, अहिले नेपालमा पनि धेरैतिर यसको खेती गर्न लागि छ। त्यो जडीबुटीको एउटा सम्भावना छ, अमलाको सम्भावना छ। अमलाबाट यसको मार्केटमा पनि समस्या छैन र छोटो अवधिमै ला धेरै फल एउटै बोटबाट पनि धेरै वजनको फल दिने हुनाले यसको एउटा सम्भावना छ। त्यसै गरी कुरिलो, जुन कुरिलोको खेती गर्न सकिन्छ त्यो सम्भावना छ। अनि यो बेल, ठूलो खालको बेल जसलाई हाइब्रिड बेल पनि भनिन्छ, यसले पनि 2-3 वर्षमा फल दिन्छ र यसको पनि मार्केटको समस्या छैन, बिक्रीको समस्या छैन। त्यसै गरी यो सर्पगन्धाको पनि मधेसमा सम्भावना छ। त्यसै गरी चाहिँ लेमन ग्रासको केही समय अगाडि चाहिँ त्यति राम्रो मार्केट थिएन, बीचमा चाहिँ मार्केट ब्लक भएको थियो भने अहिले पछिल्लो दिनमा आउँदाखेरि लेमन ग्रासको मार्केट पनि सुधारिएको अवस्थामा छ। त्यस्तै हामीले चाहिँ तेजपात भन्छौँ, जुन सुनकाउली भनेर चाहिँ पहाडतिर चिन्ने गरिन्छ, त्यो चाहिँ पहाडी भेगको चिसो पानीमा हुन्छ भने मधेसमा पनि हुन्छ, तर त्यसको चाहिँ जुन बास्ना अथवा क्वालिटी केमिकल कन्टेन्ट हो त्यो मधेसकोमा त्यति राम्रो हुँदैन भन्ने हिसाबले यो इन्डियाबाट एउटा दालचिनी भनेर भन्छौँ, त्यो चाहिँ इन्डियाबाट बिउ ल्याएर खेती गर्ने गरिन्छ। यसको सम्भावना पनि रूपन्देहीमा छ। त्यसै गरी पिपलाको पनि सम्भावना छ। त्यति धेरै प्रचुर मात्रामा बिजनेसको रूपमा त्यति हाई प्रफिट नभए पनि यसको सम्भावना छ भने हर्रो बर्रो जुन त्रिफला, हर्रो बर्रो अमला त्रिफलाको रूपमा पनि लिइन्छ, हर्रो बर्रोको पनि सम्भावना छ। तर हर्रो वर्गको मार्केट चाहिँ अन्यको तुलनामा त्यति धेरै चाहिँ फ्लो नभएको हुनाले र यसको ग्रोथ रेट पनि, वृद्धि दर पनि कमजोर भएको हुनाले चाहिँ त्यति धेरै आकर्षण छैन र हर्रो बर्रोको पनि।
रूपन्देहीमा जडीबुटीको सम्भावना केही देखियो सामुदायिक वनहरूले र व्यक्तिगत हिसाबमा पनि गर्न चाहने हो भने जडीबुटी खेती गर्नलाई केही सम्भावनाहरू रूपन्देहीमा छन्। यसको लागि जिल्ला वन कार्यालयले केही गरेको छ, सुरुवात चाहिँ केही भएको छ कहीँबाट?
पछिल्लो अवस्थाको कुरा गर्दाखेरि केही सामुदायिक वनहरू जस्तो देवदह क्षेत्रका सामुदायिक वनहरूमा अमलाको रोपण भएको छ केही वर्ष पहिले। अहिले पछिल्लो समयमा हामीले गजेडी गाविसमा पर्छ, गजेडी तालको नजिकमा रहेको एउटा सामुदायिक वनमा पनि त्यहाँ पनि गएको वर्ष केही जडीबुटीको बिरुवाको रोपण गरेका छौँ। त्यसै गरी देवदहकै तपाईँको बुद्ध सामुदायिक वन, बुद्धनगर सामुदायिक वन लगायतका 3वटा ठाउँमा चाहिँ हामीले जडीबुटीको खेती गर्यौँ भने चारपाला सामुदायिक वनको दक्षिणपट्टि रहेको एउटा समूहमा पनि हामीले गएको वर्ष खेती सुरु गरेका छौँ। कुनै एउटा प्रजाति मात्रै राखेर, जस्तो कि फर इक्जाम्पल के हुन सक्छ भने एउटा गाउँ अमला गाउँ भनेर चिनियोस्, जहाँ त्यहाँका किसानले अमलै अमलाको खेती गरून् र त्यसबाट चाहिँ तपाईँको मुनाफा लिएको अवस्था होस्। कुनै गाउँ हुन सक्छ तपाईँको कुरिलो खेती मात्रै गरून्। यसरी चाहिँ एउटा परिकल्पना गरेका छौँ।
रूपन्देहीका सामुदायिक वनहरूमा यो जडीबुटी खेती सुरुवात गरे पनि केही जडीबुटीहरू सुरुवात गरिरहेछ। जडीबुटी खेतीको सुरुवात गरे पनि व्यावसायिक रूपमा यसलाई अगाडि बढाउन नसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ।
एक्ज्याक्टली
यसको व्यावसायिकरणका लागि जिल्ला वन कार्यालयको त्यो भूमिका केही आएको छ?
जुन चिजले इकोनोमिक रूपमा अथवा आर्थिक रूपमा बढी मुनाफा दिन्छ त्यस्तो प्रजातिलाई मोडलको रूपमा कुनै कस्तो माटोमा हुन्छ भनेर पहिला आफैले टेस्ट गर्ने अनि आफू कन्फर्म भएपछि मात्रै त्यो कुरालाई सामुदायिक वनमा एक्सपान्ड गर्ने, ताकि पब्लिकको विश्वास, समूहको विश्वास पनि वन कार्यालयप्रति पनि बढोस् र उनीहरूले पनि क्विकली जुन चिज रोपिएको त्यसबाट मुनाफा पाउन्। हिजो हामीले अघिल्लो समयमा धेरै चिजहरू सामुदायिक वनमा प्रयास गर्यौँ, तर ती सबै चिजहरू सफल भएका होइनन्। केही सफल भए, केहीमा चाहिँ समूहले भनौँ सोचे जस्तो आम्दानी लिन नसकेको अवस्था हो। त्यसैले त्यो एउटा हिजोको मेसेज रहिरहेको हुनाले फेरि पनि समूहहरू चाहिँ आकर्षण नहुन सक्ने सम्भावना भएको हुनाले अब हामीले नर्सरी आफैले डेभलप गरेर आफैले यहाँ मोडल बनाएर कन्फर्म भएपछि मात्रै समूहमा जान खोजेको हुनाले र समूहमा मात्रै होइन, त्यो समूहमा जाँदाखेरि त्यहाँको निजी जग्गामा पनि सँगै जाने ताकि उसले निजी जग्गाबाट पनि फाइदा लियोस्। त्यसो भयो भने दुईतिरै खेती हुँदाखेरि अझै यसको आकर्षण हुने र भोल्युम पनि बढी हुने हुनाले यसलाई भोलि मार्केटसम्म लैजानु पर्ने, किनभने केही कुरा पनि हामी जब व्यवसाय रूपमा जाँदैछौँ भने त्यसको कुराहरू जोडिएको हुन्छ, मार्केटसँग जोडिएको हुन्छ। त्यसैले त्यो दुईटै मोडलबाट जानुपर्छ भन्ने हामीले सोच लिएका छौँ।
अब सम्भावनाका हिसाबले अलि बलिया भएका खेतीहरू, जडीबुटी खेतीहरूमा यिनीहरूको विकासको लागि अब चाहिँ के हुन सक्ला?
हजुर हो, हामीसँग छ। मैले भने कि यसलाई वन क्षेत्र र निजी क्षेत्रमा सँगसँगै लैजाने भन्ने हाम्रो सोच हो। त्यसको लागि अब बिरुवा नै उत्पादन गर्ने अथवा केही वस्तुहरूको बिउ लिएर आएर चाहिँ लैजाने, त्यसको लागि विभिन्न ठाउँमा नर्सरीहरूको विकास गर्ने र यदि निजी क्षेत्रले पनि यो चिजमा हामी हात हाल्छौँ, यो यसका खेतीहरू अगाडि बढाउँछौँ भनेर निजी क्षेत्रहरू आउनुहुन्छ भने त्यसको लागि हामीले फेसिलिटेसन गर्ने। त्यो फेसिलिटेसन भनेको आर्थिक हिसाबले मात्रै नभएर यसरी गर्न सकिन्छ भनेर बाटो देखाइदिने र पैसाको स्रोत पनि एउटा देखाइदिने चाहिँ उपायहरू हामीबाट हुन्छ भने हामीले जुन यो वर्ष नर्सरी इस्टाब्लिस गर्दैछौँ यो नर्सरीलाई चाहिँ हामीले चाहिँ दिगो रूपमा स्थायित्व दिएर अनि यसबाट चाहिँ यसको सिकाइको आधारमा यसको स्केल अप गर्ने अथवा यसको संख्या चाहिँ वर्षेनी बढाउँदै जाने र गाउँतिर र सामुदायिक वनमा चाहिँ खेती चाहिँ बढाउँदै जाने। र फेरि पनि मैले अन्तमा भन्नुपर्दाखेरि हामी प्रजातिमा एकदमै लिमिटेसन हुन खोजेका छौँ। जसले मुनाफा कन्फर्म लिन्छ, जुन खेती कन्फर्म हुन्छ त्यसको लागि मात्रै हामी सिफारिस गर्ने गरी, जहाँ कि पब्लिकले हामीले दिएको चिजबाट तुरुन्तै नाफा लिएर हामीप्रति विश्वास जागोस् र उसको पनि एउटा चाहिँ कन्ट्रिब्युसन होस् भन्ने गरी त्यसमा चाहिँ सीमित हुन खोजेका छौँ।
यो थियो रूपन्देही जिल्लामा जडीबुटी खेतीको सम्भावनाबारे जिल्ला वन कार्यालय रूपन्देहीका वन अधिकृत दीपक गेवाली बुटवल सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI Thapathali Kathmandu.
बहुमूल्य जडीबुटी उपलब्धताको हिसाबले नेपाल विश्वमै 19औं स्थानमा छ। नेपालमा पाइने 264 प्रकारका दुर्लभ जडीबुटी विश्वका अन्य ठाउँमा पाइँदैनन्। पछिल्लो समय नेपालबाट यार्सा गुम्बा, चिराइतो, सर्पगन्धा जस्ता बहुमूल्य जडीबुटी युरोप, अमेरिका तथा पूर्वी एसियाका मुलुकहरूमा निर्यात हुँदै आएको छ। तर पनि यसबाट क्षमता भन्दा निकै कम लाभ उठाउन सकिएको छ। यदि संकलकलाई दिएको अनुमतिको पूर्ण उपयोग गर्ने हो भने वार्षिक 50,000 मेट्रिक टन औषधीय तथा सुगन्धित वनस्पति संकलन गर्न सकिने वन विभागको तथ्याङ्क छ। वर्तमानमा यो अनुपात केवल 20 देखि 30% मात्र संकलन, प्रशोधन र बिक्री वितरण गरिन्छ। वर्तमान स्थिति र सम्भावना बीचको अन्तरको परिप्रेक्ष्यमा प्रविधि तथा पूर्वाधारको कमी र आवश्यक कानूनको अभावका कारण यो क्षेत्रको विकास हुन नसकेको सरोकारवालाहरू बताउँछन्। यसै सन्दर्भमा हामीले जडीबुटी व्यवसायीलाई जडीबुटीको उत्पादन र निर्यात बढाउन के गर्नु पर्ला भनेर सोधेका छौं।
मेरो नाम रविन्द्रनाथ शुक्ल हो। म यो जडीबुटी व्यवसायी संघको सल्लाहकार हो। नेपाल सरकारको जडीबुटी सम्बन्धी नीति नै सबभन्दा यसको विकासमा ठूलो बाधक हो। किनभने हेर्नु, जडीबुटी कोरा रूपमा जडीबुटी हामीले पठाउन सक्छौँ, तर त्यही जडीबुटीलाई हामीले यहाँबाट प्रशोधन गरेर पठाउनको लागि दुनियाँभरको कानुन नै छैन अहिले। त्यो सबभन्दा नीति नै यहाँको बाधक हो हाम्रो। र दोस्रो कुरो, हामीले जस्तै जडीबुटी खेती गर्छौँ, खेती गरेको जडीबुटीलाई निकासी गर्नलाई र अरू त्यसको नर्सरीको व्यवस्थापन गर्नलाई त्यसको किसिमको कुनै नीति त्यस्तो गभर्मेन्टको पाइएन। तर पनि हाम्रो जडीबुटी व्यवसायी संघले हामीले निकट भविष्यमै जडीबुटी खेतीको लागि त्यसलाई प्रवर्धन गर्ने के गर्न सकिन्छ र त्यसको लागि नर्सरी स्थापना गर्ने, बीउ बिजनको व्यवस्था गर्ने, त्यो हाम्रो जडीबुटी संघबाट हामीले प्रयास गरिरहेछौँ र मलाई लाग्छ त्यो प्रयास हाम्रो सफल हुन्छ र निकट भविष्यमै त्यसको रिजल्ट पनि देख्न पाइन्छ।
मेरो नाम चाहिँ गोविन्दराज भट्ट। त्यति खासै सहज छैन। बाटोमा पनि दुःख भइरहेको हुन्छ, कसै पार्टीवालाले पैसा लिए हुन्छ, पुलिसले पैसा लिए हुन्छ, ट्राफिकहरूले पैसा लिए हुन्छ, आतरीमा पैसा लिन्छन् हामीबाट। कसैले 1000 रुपियाँ लिन्छ, कसैले 500 रुपियाँ लिन्छ। त्यो एउटा दुःखी हो हामीलाई, त्यति सहज छैन। त्यसको लागि अहिलेसम्म हामी धेरै ठाउँमा भन्यौँ, सरकारहरूले त सुनेको छैन हाम्रो कुरो त कहिले पनि सुनेन। हामी ठुलो कसैलाई पनि भन्यौँ, कोही सुन्दैन, उनीहरूले लिइहाल्छन् पैसा। अब हामी सिल लगाएर ल्याउँछौँ गाडी, यहाँ पैसा लिन्छन् बाटोमा। अब सरकारले उनीहरूलाई सोच्नु गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अथवा उनीहरूलाई के भन्नु पऱ्यो। आखिर पैसा लिने त जिल्लो बन्ने हो, छुटपुट बनाउने हामी राजस्व तिरेर ल्याउँछौँ, बाटोमा सबै परेसानी गरिरहेको छ। सरकारले यसमा ध्यान दिनुपर्ने कुरा के छ भने, जसो गाउँमा जडीबुटी लगाउने मान्छेलाई अलिकति सहयोग गरिदिनु पर्ने, जडीबुटी कलेक्सन हुने ठाउँमा सहयोग गरिदिनु पर्ने।
मेरो नाम टंक प्रसाद शर्मा, म नेपाल जडीबुटी व्यवसाय संघको महासचिव। समस्या हाम्रो नीति नै हो। सरकारले जडीबुटीको नाम मात्रै जप्ने गर्दछ र त्यसमा वास्तवमा गर्नुपर्ने के हो त्यो आधारभूत कुराहरूमा केही पनि गर्न सकेको छैन र हामीले विभिन्न फोरममा जडीबुटीको नीतिलाई परिमार्जन गर्नु पर्यो र जडीबुटीको नीति पुरानो भइसक्यो, यसको नयाँ ढाँचामा ल्याएर कसरी हामीले यसबाट विदेशी पैसा आर्जन र यहाँका निम्नवर्गीय कृषकहरूलाई माथि उठाउन सकिन्छ भन्ने कुराको बारम्बार खाका सहित पेश गर्दा पनि सरकारले कुनै प्रकारको ध्यान दिएको छैन। र हाम्रो आग्रह यही हो कि एउटा जडीबुटीलाई प्याकेजको रूपमा ल्याएर त्यसको अनुसन्धान र त्यो बोरामा होइन कि हामीले एउटा बोतलको रूपमा या सानो रूपमा प्रशोधन गरेर विदेश निकासी गर्ने नीतिलाई सरलीकरण गर्नु पर्यो।
साताको विचारपछि अब घरेलु तथा साना उद्योगको विकासका कुरा। मुलुक शान्ति प्रक्रियामा आएपछि उद्योग दर्ताको क्रम बढेको देखिन्छ। आर्थिक वर्ष 2069-70 सम्ममा घरेलु तथा साना उद्योगको मात्र दर्ता संख्या 1,62,491 रहेको तथ्याङ्क घरेलु तथा साना उद्योग विभागसँग रहेको छ। तर विभिन्न समस्याका कारण घरेलु तथा साना उद्योगको सोचे जस्तो विकास हुन सकेको छैन। एकातिर मानिसहरूमा उद्यमशीलताको कमी, लगानीको असुरक्षा, उद्योग र बजार सम्बन्धी पर्याप्त जानकारी दिने संयन्त्रको अभाव जस्ता धेरै कारणहरू उद्योग विकास नहुनुमा जिम्मेवार छन्। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको व्यापार क्षेत्रको विकासका लागि पनि उद्योगको विकास हुनुपर्छ। त्यसकारण घरेलु तथा साना उद्योगको विकासका लागि गर्नुपर्ने धेरै कामहरू छन्। सुनौ यो रिपोर्ट।
दर्ता भएका कति उद्योगहरू सञ्चालनमा आएका छैनन् भने कति बन्द भएर सञ्चालनमा छैनन्। उद्योगका लागि दक्ष जनशक्ति, कच्चा पदार्थको सहज आपूर्ति जस्ता समस्याका कारण उद्योग सञ्चालन गर्न मानिसहरू हिचकिचाइरहेको जयश्री पीयू टेकका संचालक गणेश प्रसाद रिजालको बुझाइ छ।
सबैभन्दा पहिलो कुरो सरकारी नीतिमा अलिकति परिवर्तन गर्नुपर्छ। अलिकति उद्योग धन्दालाई प्राथमिकतामा राख्नुपर्छ। नेपाली उत्पादनलाई बढाउने हो र त्यसको प्रवर्धन गर्ने हो भने अलिकति नीतिमा परिवर्तन ल्याउनुपर्छ। कसरी परिवर्तन ल्याउनुपर्छ भने तपाईँ उद्योगका लागि विदेशी टेक्निसियन मगाएर नेपालमा उद्योग धन्दा सञ्चालन गरिराख्नुपर्ने अवस्था छ नि। हो, त्यो टेक्निकल मूलक शिक्षालाई अझै उच्च रूपमा लानुपर्छ। ती कामदारहरू जुन विदेशबाट मगाएर हामी नेपालमा उत्पादन गर्छौं, ती उत्पादन गर्ने कामदार नेपालमै पनि छन्, तिनीहरूलाई खोजी गर्नुपर्छ। र जुन साना उद्योगहरू छन्, पहाडी क्षेत्रहरूमा छन्, दुर्गम क्षेत्रमा छन्, तिनीहरूलाई अगाडि ल्याउने कुनै कार्यक्रम, अरू कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक हुन्छ।
सञ्चालनमा रहेका उद्योगहरूले पनि अहिले विभिन्न कारणले उत्पादनको परिमाण र गुणस्तर कायम गर्न गाह्रो भइरहेको छ। त्यति मात्र नभई सञ्चालनमा रहेका उद्योगहरूको स्तरोन्नतिको गति पनि अत्यन्त सुस्त रहेको व्यवसायीहरू बताउँछन्। नेपाली उत्पादनहरूले बजारीकरणको समस्या सबैभन्दा बढ़ी भोग्दै आएका छन्। आफ्नो उत्पादनको बजार कहाँ छ, कति छ भन्ने जानकारी र अध्ययन बिना नै उद्योग स्थापना गर्ने प्रवृत्तिका कारण पनि बजारीकरणमा समस्या आएको कतिपय व्यवसायीहरू बताउँछन्। उद्यमशील तथा लगानी गर्न उत्सुक व्यक्तिलाई उद्योग सम्बन्धी सबै खाले जानकारी दिने प्रभावकारी निकाय हुनुपर्ने कोल्पा ट्रेडर्सका संस्थापक रविचन्द्र मल्ल बताउनुहुन्छ।
मैले देखेकोमा चाहिँ अहिले त्यसमा गुणस्तरको अलिक कमी छ हाम्रोमा है। अनि अर्को चाहिँ सरकारले पनि यो उसमा यो बजार अलिकति स्केलमा बाहिर जानुको लागि जुन एउटा तपाईँको एउटा सजिलो एउटा तरिका हुन्छ इन्फर्मेसनको, right information at the right place, त्यो एउटा सिङ्गल प्लेसमा त्यो चाहिँ भएन। अनि मान्छेहरूलाई त्यसले गर्दाखेरि हामी जस्तो व्यापारीहरूलाई कुनै सामानहरू बनाइसकेपछि अब कसरी चाहिँ मार्केटमा ल्याउने भन्दाखेरि एकै ठाउँमा कुनै पनि कुनै मन्त्रालय अथवा कुनै विभागमा गएर यो ठाउँमा जानु सबै कुरा मिल्छ भन्ने खालको भइदिएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो। त्यो एउटा कुराको एकदम कमी छ। अनि अर्को चाहिँ गभर्मेन्टले सरकारले चाहिँ एउटा अनलाइन सिस्टमको यो एउटा चाहिँ त्यो चाहिँ एउटा राख्नु पर्यो, सो that मान्छेहरूले चाहिँ घरमै बसेर पनि आफ्नो उसमा चाहिँ सजिलो उसमा चाहिँ बसेर उनीहरूले सबै इन्फर्मेसन पाउँछन्।
नेपालका घरेलु तथा साना उद्योगहरू धेरैजसो हस्तकलामा आधारित र धेरै श्रम र समय खर्च गर्नुपर्ने खालका छन्। ती उद्योगहरूको उत्पादन लागत निकै उच्च हुन्छ, जसको फलस्वरूप बजारमा जाने तयारी वस्तुको मूल्य उच्च हुन जान्छ। वस्तुको उच्च मूल्यका कारण पनि बजारमा प्रवर्धनका लागि असजिलो हुने र नेपाली वस्तु प्रतिस्पर्धी बन्न नसकेको बताइन्छ। त्यसकारण साना उद्योगहरूको यान्त्रिकरण र प्रविधिको प्रयोगमा सरकारले सहयोग गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। उद्यमी लोचन तारा तुलाधर।
एक त हाम्रो चाहिँ अब प्राइस हाई हुन्छ है, त्यो एकदम मूल्य चाहिँ धेरै हुन्छ। यसो हेर्छ, मन पराउँछ, तर उसले तिर्न सक्दैन, धेरै पैसा पर्या हुन्छ। हाम्रो अब डिजाइन भयो होइन, एक त कपडा नै महँगो हुन्छ, त्यो बनाउन नै धेरै टाइम लाग्छ, त्यसलाई बढी पैसा तिर्नु पर्यो, ज्याला तिर्नु पर्यो, त्यसले गर्दा अलि महँगो हुन्छ। अनि।
नुनदेखि सुनसम्म आयात गरी उपभोग गर्नुपर्ने भएकोले नेपालको अन्तर्राष्ट्रिय व्यापार निराशाजनक रूपले असन्तुलनमा छ। चालू आर्थिक वर्षको 7 महिनाको हिसाब गर्दा मुलुकको दैनिक व्यापार घाटा 160 करोड़ रूपियाँ भन्दा बढ़ी रहेको हालै प्रकाशित एक तथ्याङ्कले देखाउँछ। दिनानुदिन व्यापार घाटा चुलिरहेको अवस्थामा सरकारले निर्यात बढ़ाउने भन्छ। कुल गृहस्थ उत्पादनमा उद्योगको योगदान जम्मा 6% मात्र रहेको अवस्थामा तुलनात्मक लाभका थप क्षेत्र पहिचान गरी तीसँग सम्बन्धित उद्योगको प्रवर्धन गर्नुपर्ने देखिन्छ। साथै पहिचान भएका उद्योगको बजारीकरण राम्रो बनाउन सरकारले प्रवर्धनका नयाँ कार्यक्रमहरू बनाउनु पर्ने देखिन्छ। तर प्रचार प्रसार र प्रवर्धन सरकारले विदेशमा त के देशमा समेत राम्रो नगरेको उद्यमी व्यवसायीहरूको गुनासो छ। जयकाली जडीबुटी उद्योगका एक बजार प्रवर्धक सीमा उपाध्याय।
अब मार्केटिङहरूमा चाहिँ एकदम समस्या, अब कम्प्लेन आएको हुन्छ मार्केटिङ स्टाफहरूबाट होइन, अब थाहा छैन हामीलाई यसको बारेमा भनेर भन्नुहुन्छ होइन। नेपालमा पनि यस्तो छ र प्रडक्ट त्यो धेरै प्रचार प्रसार पुगेको छैन कि सरकारहरूबाट होइन, यो पनि यस्तो हुन्छ भनेर अब सरकारले अलिक स्ट्रङ भएर होइन सपोर्ट गरिदिनु पर्यो नेपालमा बनेको।
नेपालको मौलिक पहिचान बोकेका धेरैजसो उद्योगहरू प्राय घरेलु र साना स्तरका नै छन्। ती उद्योगहरूको स्तर उन्नति, क्षमता अभिवृद्धि, उद्योग स्थापना र सञ्चालनका लागि सहज नीतिगत तथा प्रक्रियागत व्यवस्था गर्नु सरकारको दायित्व हो। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।